मले भाषामा मेमाङ एक क्रिया विशेषण हो जुन सामान्यतया पुष्टि वा जोड व्यक्त गर्न प्रयोग गरिन्छ। यो प्राय वास्तवमा, निश्चित रूपमा, यो कथनको सत्यता वा निश्चिततालाई जोड दिन प्रयोग गरिन्छ। साथीहरू, आजको भिडियोमा मेमाङ शब्दबाट बन्ने वाक्यहरूको बारेमा सिक्नेछौँ। आजको भिडियो इन्ट्रेस्टिङ र इन्फर्मेटिभ हुनेछ। Dia memang malas। Nepali भाषामा उहाँ साँच्चै अल्छी हुनुहुन्छ। मले भाषामा awak memang dah cantik। Nepali भाषामा तपाई साँच्चै सुन्दर हुनुहुन्छ। मले भाषामा dia memang malas। Dia memang malas। Nepali भाषामा उहाँ साँच्चै अल्छी हुनुहुन्छ। मले भाषामा awak memang dah cantik। Awak memang dah cantik। Nepali भाषामा तपाई साँच्चै सुन्दर हुनुहुन्छ। मले भाषामा malas भनेको अल्छी, मले भाषामा cantik, cantik भनेको सुन्दर, मले भाषामा dia भनेको ऊ अथवा उहाँ, मले भाषामा awak भनेको तपाई। मले भाषामा masakan dia memang sedap। Nepali भाषामा उसले पकाएको साँच्चै स्वादिष्ट छ। मले भाषामा tasik tu memang besar tapi cantik। Nepali भाषामा ताल साँच्चै ठुलो छ तर सुन्दर छ। मले भाषामा masakan dia memang sedap। Masakan dia memang sedap। Nepali भाषामा उसले पकाएको साँच्चै स्वादिष्ट छ। मले भाषामा tasik tu memang besar tapi cantik। Tasik tu memang besar tapi cantik। Nepali भाषामा ताल साँच्चै ठुलो छ तर सुन्दर छ। यहाँ टाइपिङमा मिस्टेक रहेको छ। मले भाषामा kita tak boleh tukar memang macam ni। Nepali भाषामा हामी यसलाई साँच्चै यसरी परिवर्तन गर्न सक्दैनौँ। मले भाषामा saya memang suka makanan pedas। Nepali भाषामा मलाई साँच्चै मसालेदार खाना मन पर्छ। मले भाषामा kita tak boleh tukar memang macam ni।
Kita tak boleh tukar memang macam ni. Nepali भाषामा हामी यसलाई साँच्चै परिवर्तन गर्न सक्दैनौँ। मले भाषामा saya memang suka makanan pedas. Saya memang suka makanan pedas. मलाई साँच्चै मसालादार खाना मन पर्छ। मले भाषामा kita भनेको हामी, tak boleh भनेको हुँदैन अथवा सकिँदैन, tukar भनेको परिवर्तन गर्नु अथवा चेन्ज गर्नु। मले भाषामा hari ini memang cuaca sangat panas. Nepali भाषामा आज साँच्चै धेरै तातो मौसम छ। मले भाषामा kucing itu memang comel dan manja. Nepali भाषामा बिरालो साँच्चै प्यारो र बिग्रेको छ। मले भाषामा hari ini memang cuaca sangat panas. आज साँच्चै धेरै तातो मौसम छ। मले भाषामा kucing itu memang comel dan manja. Nepali भाषामा बिरालो साँच्चै प्यारो र बिग्रेको छ। मले भाषामा hari ini भनेको आज, cuaca भनेको मौसम, panas भनेको तातो, kucing भनेको बिरालो, itu भनेको यो, comel भनेको प्यारो, manja भनेको बिग्रेको। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र यो भिडियोलाई लाइक गर्नुहोला। यो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्नुहोला। जय नेपाल।